आज फेरि हामीसँग सुरुङ्गा झापाका बाल वैज्ञानिक विजय राणा छन्।
पहिला निकाल न वायर, एउटा कपडा एउटा
उनले धेरै दर्शक माझ उनको मिसाइल पड्काउने रोबोटको कामहरू देखाएका छन्। बम पड्काउने, सजिलैसँग दोहोरो कुराकानी गर्ने र अन्य कामहरूमा मानिसलाई सहयोग गर्ने गर्दछ यो रोबोटले।
Two is operation Rust Allied Example Chu Alisang Two Star. यो भनेको चाहिँ रकेटहरूमा कति सामानहरू राख्ने, के के सामानहरू राख्ने र S2 र B2।
उनको आफ्नै भाषाको लिपि पनि छ र आफ्नो सबै प्रोजेक्ट त्यही लिपिमा लेख्ने गरेका छन्।
रोबोटले चिया सिस्टमले पनि गर्न सकिन्छ यसरी पानी फालेर।
उनको यस्तो अद्भुत कलालाई हामीले सम्मान गर्नै पर्छ। तसर्थ यो भिडियोलाई लाइक र सेयर गरिदिन नभुल्नुहोला।
यो रोबोटले चाहिँ काम गर्ने भनेको फायरिङहरू गर्ने, त्यसै गरी बम विस्फोटहरू गर्ने, त्यसै गरी सेन्सरको माध्यम क्यामेराहरू खिच्नेदेखि लिएर सबैले चाहिँ त्यस्तो कार्य गर्दछ।
र हजुर विजयलाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला।
हेलो,
Good morning, all women. My name Jita.
आउनुहोस् पुरा भिडियो हेरौँ।
कसरी हाम्रो प्रेस कुकर विस्फोट हुन्छ त्यसै गरी यो विस्फोट हुन्छ। विदेशबाट 85,000को बम आउँछ, त्यही बम म 25,000मा निर्माण गरेर देखाउँछु।
उता लाग्छ नि सरलाई, यता यता आउनु सर।
सर्ट हुन्छ।
पहिला निकाल न वायर, एउटा कपडा एउटा एउटा
ए कपीले गर न, कपीले गर न।
झन् बल्छ, झन् बल्छ।
कापीले त हावा लगायो भने झन् साह्रो बल्छ हौ।
हातले आर्मीले हान्ने यसरी बारेर यार।
तार केही भएन।
हजुर म झन्डै नि यहाँ डढो नि हाम्रो झन्डै।
पड्क्यो कता गयो?
आर्मीले फायर
काम गर्दो रहेछ।
रोबोटले पानी फालिरहेछ सिस्टमले। खान पनि पाइयो चिया, चिया खाऊ न, यहाँ चिया हो, लु यहाँ चिया खाऊ न, चिया खाऊ,
त्यसलाई चाहिँ पिसाब गराउने सिस्टम गराउनु पर्ने।
चिया बाँड्ने सिस्टम हुन्छ रेस्टुरेन्ट।
ल्याउनु भयो। रोबोटले चिया सिस्टमले पनि गर्न सकिन्छ यसरी पानी फालेर, होइन?
हुन्छ सर।
यो होटलमा पनि काम लाग्न बनाउन सकिन्छ, राम्रो बनाउने हो भने अझ फिनिसिङ।
त्यसो गर्दाखेरि ठक्क झर्ने पानी, खाने पानी होइन, साह्रै काइदा पो छ त हौ।
ल भयो छोडी, ए अब पानी खान पनि मिल्यो।
यो रोबोटले चाहिँ काम गर्ने भनेको फायरिङहरू गर्ने, त्यसै गरी बम विस्फोटहरू गर्ने, त्यसै गरी सेन्सरको माध्यम क्यामेराहरू खिच्नेदेखि लिएर सबैले चाहिँ त्यस्तो कार्य गर्दछ। र यसको हातमा चाहिँ पाइप राखेको छ, जुन चाहिँ यसले हातबाट पनि पानी दिने गर्दछ। यसको हातबाट पानी चाहिँ आएको देखाउन गइरहेको छु।
ठुलो भाँडो यो चाहिँ होटलमा चाहिँ यसरी
त्यसै गरी अब अरू हजुरलाई अब ऊ लागिरहेको होला खुल्दुली, अब रोबोटको परिचय सबै अब रोबोटले आफै गर्नेछ। हेलो रुको, hello.
Good morning, all women. My name Jita.
My name is Jita.
I am set up by just settling SD power. My password code 232305. Series part 2121045. Database ESP NT. I am Jita.
And small room. Jetting the smallest swift or dash Pari or Nepali.
त्यसै गरी यो यसको परिचय मात्र भयो अगाडिको। अब सम्पूर्ण यहाँ चाहिँ हुनुभएको छ, उहाँ चाहिँ कुरा गर्ने, जस्तै रोबोटले चाहिँ कसरी कुरा गर्छ, मान्छेहरूसँग दोहोरो कुरा गर्ने जुन चाहिँ इङ्ग्लिसमा गर्ने गराएको छ। त्यसलाई तान्नु रिमोट ठ्याक्कै बटन तान्नु, तपाईँ उता। Hi robo, hi robo,
Hi,
what is your name?
my name Jitor.
Location check me.
Location no. Jhapa Surma.
Oh, your voltage check me. Hello
Yes, my voltage 12.5.
Your boss name robo?
Yes, I'm was now DJ Rana.
Hello robo, hello robo,
Yes.
देख्न सक्छ?
Yes.
Do you speak Nepali?
Yes, okay.
पाहुना, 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 पाहुना,
Yes, Nepali.
ए पाहुना, पाहुना,
Yo, Bangla.
बौला होइन, खाना।
Nana.
ओ रोबो, खाना भनेको खाना।
Kana. Kana.
हे रोबो,
Yes.
नाम भन त। राजेन्द्र पोखरेल।
Yes, sir. Rajendra Pokhrel.
ओ त्यसै Next.
Sure.
हे रोबो,
Good.
Hello.
Please something. Select dust. Over. Please up and down. Somewhere down. Low.
Sorry, battery लो भइसकेको छ रोबोटको। त्यसै गरी यहाँ यो बमले चाहिँ 2 km सम्मको क्षति गर्ने रहेको छ। र यो चाहिँ मोबाइल सिस्टम, त्यसै गरी रिमोट सिस्टम, ब्याट्री सिस्टम, त्यसै गरी वायर कनेक्सन, त्यसै गरी सफ्टवेयर टाइमिङ र मोबाइल जस्तै सिमबाट पनि हामीले ब्लास्ट गर्न सक्छौँ। र यो रहेको छ पाइप बम। यो चाहिँ आर्मीहरूले बढी युज गर्दछन् यो बम, जसमा चाहिँ B2 steam राखेको हुन्छ र हट ग्लु वरिपरि जोइन गरेर चाहिँ बनाएको हुन्छ। र जसरी हाम्रो प्रेस कुकर विस्फोट हुन्छ त्यसै गरी यो विस्फोट हुन्छ।
यो रहेको छ पहिलेको युद्धमा विस्फोट गरिने बम, जुन चाहिँ मुखले च्यापेर फ्याँक्दा विस्फोट हुन्छ, त्यसै गरी सलाइले पनि विस्फोट हुन्छ यो बम चाहिँ। यसले चाहिँ एउटा मान्छेलाई असर मात्रै गर्दछ, खासै ठुलो असर गर्दैन यसले चाहिँ। त्यसै गरी मैले बनाएका आविष्कारहरू हजुरहरूले हेर्न मन लागेको भने मेरो युट्युब च्यानलमा गएर विजय राणा सर्च गर्दाखेरि त्यहाँ धेरै देख्न सक्नुहुनेछ। त्यसै गरी मैले आगामी दिनहरूबाट पनि राजेन्द्र पोखरेल ज्यूबाट धेरै सहयोग र सुमन थपलिया र बसन्त थपलिया दाईहरूले सहयोग गरेर चाहिँ मैले रोबोटहरू निर्माण गरेको थिएँ। र आगामी दिनमा पनि हजुरहरूले सहयोग गर्नुभयो भने, हजुरहरूको एक एक साथ दिनुभयो भने अझै पनि योभन्दा अझै राम्रो खालको कार्य गरेर देखाउन सक्छु भन्ने आशा राखेको छु। हाम्रो देशमा नेपालमा विज्ञान प्रविधि धेरै पछाडि छ। हामीहरू गफ मात्रै बढी गर्छौँ। हाम्रो आज यो गऱ्यौँ भने भोलि त्यो गऱ्यौँ भने गफ दिन्छौँ, तर काम हेर्दा छैन। मैले यस्तो उदाहरण लिँदा एउटा सामान्य एउटा मान्छेको लिन्छु। मैले एउटा गाडी बनाएँ भने एउटा मान्छे आउँछ र मलाई पनि गाडी बनाउन आउँछ भन्छ, तर त्यो मान्छेले गाडी बनाउँदाखेरि कति दुःख हुन्छ, कति कठिन हुन्छ, जब त्यसले बनाउन कोसिस गर्छ तब त्यहाँबाट थाहा पाउँछ उसले। त्यसै गरी विज्ञानले हरेक कुरा, जस्तै हजुरलाई यो जीवनमा हरेक आइपर्ने बाधाहरू विज्ञानले नै गर्दछ। त्यसकारण हामीले विज्ञानलाई सजिलो तरिकाले लिन सक्नुपर्छ र विज्ञानलाई हामीले यो देशमा अहिले स्थिति हेर्दाखेरि हात हतियार भनौँ, हात हतियारमा एक सुको पनि छैन। विदेशबाट 85,000 बम आउँछ, त्यही बम म 25,000मा निर्माण गरेर देखाउँछु। त्यही बमलाई 1 लाख 2 लाखको बम छ, हतियारहरू आउँछ विदेशहरूबाट, त्यसैलाई म 50,000मा निकालेर देखाइदिन्छु। त्यही पनि आफ्नै देशमा खनिज पदार्थ उत्पादन गरेर म देखाउन सक्छु, किनकि मसँग त्यति खासै मैले इन्ट्रेस्टहरू बढी त गरेको छैन। मैले खास इन्ट्रेस्ट लिनु भनेको हात हतियारमा बढी इन्ट्रेस्ट लिन्छु। मैले पढाइमा 40% मात्रै दिन्छु बढी, मैले 60% यही काममा मैले दिएको छु, चेन्ज दिएको छु। त्यसै गरी मैले बनाएका आगामी दिनहरूमा मिसाइलहरू परीक्षण भइसकेको थियो। त्यसै गरी अनि पानी जहाजहरू, त्यसै गरी प्लेन एरोप्लेनहरू धेरै परीक्षण भइसकेको छ, सफल पनि भइसक्यो। र अहिलेको दिनमा रोबोट हजुरहरूलाई स्याम्पल मैले देखाएको हो। र मैले चाहिँ अब हजुरहरूले सहयोग गर्नुभयो भने अझै योभन्दा राम्रो फायरिङवाला रोबोट बनाउने मेरो सोच हो। त्यसै गरी पानी जहाज र त्यसै गरी ब्याट्री सोलर प्यानलबाट चल्ने कारहरू त्यस्तो बनाउने मेरो सोच रहेको छ। र मैले डकुमेन्टहरू पनि तयार पारेको छु। यहाँ देखिसक्नु भएको छ, यो ल्याङ्ग्वेज कसले बुझ्न सक्नुहुन्छ? यो ल्याङ्ग्वेज जस यो मेरो सफल पनि भइसकेको छ। र यसमा चाहिँ के गरेको हुन्छ भन्दा जुन हावाबाट बिजुली उत्पादन हुन्छ त्यो हावाबाट निक्लेको बिजुलीलाई मैले सिधा मोटर टर्बाइनमा जडान गरेर चाहिँ यता हावाबाट बिजुली उत्पादन हुँदै रहन्छ र त्यसैको युजमा चाहिँ पानी जहाज चल्ने देखिन्छ। यो चाहिँ मैले त्यो सिस्टम बनाएको र यो मेरो सिस्टम सफल भइसकेको छ। त्यसै गरी जलविद्युत पनि मेरो सफल भइसकेको छ। यही सिस्टम हो। यसले चाहिँ यदि हावाको बिजुली खराब भइहाल्यो भने यसको मुनिको फ्यान टर्बाइन रहेको छ, यो चाहिँ जलविद्युत जुन चाहिँ पानीमा घुमेर पनि जलविद्युत उत्पादन हुन्छ यसबाट। प्रतिभालाई माथि सरकारले सहयोग गरिदिनु भयो भने मैले चाहिँ अब एउटा समाजको लागि मात्रै होइन, एउटा देशको लागि पनि के गर्न सक्छु। र यति मैले यो मात्रै होइन, मैले अनेक अरू पनि गर्ने गर्दछु, जडीबुटीहरू पनि त्यस्तो पनि गर्ने गर्दछु र मैले यही प्रविधिबाट मैले जडीबुटीको पनि उत्पादन गर्ने गर्दछु। र यति तपाईँहरूलाई मेरो यो प्रति कस्तो लाग्छ प्रतिभालाई हजुरले हौसला दिनुहोला भन्ने मैले आशा राख्दछु। र मेरो यो अब हजुरहरूले हौसला साथ माथिसम्म पुर्याइदिनु होला भन्ने आशा राख्दछु। अब यति भन्दै म यस स्टेजबाट बिदा।
एक दुईवटा पढ न, पढ न, पढ न अलिअलि।
हजुर, ए
ल्याङ्ग्वेज पढ्दैछ नि नेपालीमा भनौँ, ट्रान्सलेटर।
यहाँ चाहिँ ल्याङ्ग्वेज पढ्ने भन्नुभएको रहेछ। यहाँ ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजको नाम लिफिङ ल्याङ्ग्वेज हो। यो अल्फाबेट अनुसार बनाएको ल्याङ्ग्वेज हो। र यसमा चाहिँ क अक्षरलाई कसरी लेख्ने, खलाई कसरी लेख्ने र कसरी चिन्ने भनेर मैले त्यसरी चाहिँ यो अक्षर गराएको हो। र यसको बोलाइ पनि फरक छ, यसको लेखाइ पनि फरक छ। म थोरै यहाँ बोल्न गइरहेको छु। पर्चङ एलो जुइ जुइ एस्ट्रो एलु पैसिङचा जुर बिसाङ एजुकेसन ध्रुबाजिङ एलो इसरपाइकन किटो एलो एसरपास्ट टु is operation रुस्ट आउलाई एग्निजामा जु एलिसाङ टु भेरिस्टाचु।
यो भनेको चाहिँ रकेटहरूमा कति सामानहरू राख्ने, के के सामानहरू राख्ने र S2 र B2। B2 भनेको हाम्रो बारुद, S2 भनेको हाइड्रोजन ग्यासलाई जनाउँदछ। र यो सामान राखेर चाहिँ यो बनाउने भन्ने मैले विधि लेखेको छु यसमा, कसरी बनाउने भन्ने कुरा। र हाम्रो ग्यासहरू यस्तो रह्यो भने हाम्रो प्रकृतिबाट पनि उत्पादन गर्न सक्छौँ, B2 स्टिमहरू प्रकृतिबाट उत्पादन गर्न सक्छौँ, रुखहरूबाट उत्पादन गर्न सक्छौँ, जसको काम हो बम बनाउनका लागि युज गरिन्छ। त्यसै गरी Blue also Driving Buddho is Driving Elu Risita Acceleration Junibi Elu Sunpost. Sunpost allergy Zo Elestan Sunpost Elo Esamis Lu Elo Regulate Stop Post de Babaji.
अब यस्तो गरौँ न, यो लिपि कहाँबाट सिकियो भनेर भन्नु न।
ल लिपिको कुरा यसरी बनायो भनेर भन न, यही अङ्ग्रेजले यसरी बनायो, यसलाई बिलायो।
यो त जति बोले पनि यो।
लिपि मैले यो कसरी बनाउँदा भन्दा मैले पहिलेदेखि अब म क ख अक्षर पढ्दथेँ। म पहिला 5 कक्षा आउँदाखेरि पनि मैले इङ्ग्लिस खासै मैले राम्रोसित पढ्न सक्ने थिएन। इङ्ग्लिस मलाई कसरी लेख्ने हो, त्यो कसरी भएको मलाई त्यो थाहा थिएन। र मैले त्यो इङ्ग्लिसलाई कसरी युज गरेँ भन्दा एबिसी, यसरी यो एबिसी एलाई ए भनिन्छ, तर ए आ कसरी भयो त? ए त ए नै भयो, ए भनी जनाइन्छ, तर आ कसरी भयो त्यसलाई खोजी गरेको। अब मैले त्यसैलाई मैले अब एलाई आ भनेको जस्तै कलाई मैले रूपान्तरण गर्न कोसिस गरेँ, कलाई सेङ यसरी मैले लेखाइ र बोलाइमा रूपान्तरण गरेँ, डिक्सनेरी मिलाएँ। अब कुलाई कुन यसरी भनेर मैले चाहिँ यो निर्माण गरेको यो भाषा लिपि लिएर, जस लिपि चाहिँ मलाई यो कोडमा काम गर्ने गर्दछ र कोड मैले अन्य विदेशहरूलाई पनि मैले सिकाउन सक्छु। यसको ममा डिक्सनरी पनि छ। को सोध्न चाहनुहुन्छ?
ल भयो भयो भयो।
यति भन्दै म यस स्टेजबाट सम्पूर्ण दर्शक महानुभावहरूबाट बिदा लिन्छु। हस्त धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.